नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। फेरि पनि स्वागत छ हाम्रो तयारी कक्षामा। हामीले चाहिँ लगातार नेपाल आर्मी सैन्य लिखित तयारीको लागि चाहिँ के कसरी तयारी गर्नुपर्छ, के कुराहरू पढ्नुपर्छ, त्यही विषयमै भिडियोहरू बनाइरहेका छौँ। र तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको वाट्सएप नम्बर चाहिँ 12345519, यो चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर हो। यदि तपाईँहरू चाहिँ अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। ओके, आजको हाम्रो टपिक छ प्रोफिट एन्ड लस। हेरौँ है, Profit and loss. Profit and loss भन्नुको मतलब के हो भन्दा नाफा र नोक्सान। प्रोफिट भनेको नाफा र एन्डको एन्ड भयो, र लस भनेको नोक्सान अथवा नोक्सान, नाफा र नोक्सान हो। यो टपिक तपाईहरुलाई आउन चाहिँ तपाईहरुको 2 देखि 3 मार्क्सको आउँछ, तर इम्पोर्टेन्ट किन छ भन्दाखेरि यही नाफा र नोक्सानकै क्वेसनमा जोडिएर चाहिँ पर्सेन्टेजको क्वेसन पनि आउँछ है। त्यही कारणले गर्दाखेरि चाहिँ यो नाफा नोक्सान प्लस पर्सेन्टेजको क्वेसन पनि जोडिएर आउँछ र दुइटैको लागि चाहिँ यो हुन्छ नि एउटा इम्पोर्टेन्ट खालको टपिक हो, किनकि यो ननिकालिकन पर्सेन्टेजको क्वेसन पनि मिस्टेक हुनेवाला छ। पर्सेन्टेजको क्वेसनहरू गर्न आउँदैन भन्ने चाहिँ योभन्दा अगाडिको भिडियोमा मैले पढाइसकेको छु, अनि तपाईँहरू अनलाइन क्लास जोइन हुन पनि सक्नुहुन्छ, त्यसमा पनि म पढाइदिइहाल्छु। ओके, नाफा र नोक्सान र एउटा पर्सेन्टेजको क्वेसन चाहिँ सँगै जोडिएर आउने भएको कारणले गर्दाखेरि चाहिँ यो नाफा र नोक्सान आएन भने चाहिँ हाम्रो पर्सेन्टेजको क्वेसन पनि मिस्टेक गर्छौँ क्या। त्यही भएर चाहिँ नाफा र नोक्सान पढ्नलाई जरुरी छ। अब नाफा भनेको प्रोफिट र नोक्सान भनेको लस, यो कुरा त थाहा भइहाल्यो होइन। अब के कुरा थाहा पाऊँ भन्दाखेरि सबभन्दा पहिला सिपी भनेको कस्ट प्राइस। अब यही कुरा नेपालीमा भन्छु, के हो त कस्ट सिपी भनेको के हो? यसलाई मैले चाहिँ हाम्रो खरिद मूल्य है, खमु भनेर चाहिँ सम्बोधन गर्छु। यसलाई पुरा के हो यसको त? खरिद मूल्य, खरिद मूल्य है। कस्ट प्राइस भन्छ, त्यसको नाम के हो? खरिद मूल्य। हामीले कतिमा किनेको छौँ, हामीले किनेको मूल्य भनेको के हो? किन्नु, खरिद गर्नु भनेको खरिद मूल्य, कस्ट प्राइस, कस्ट हामीलाई कति कस्ट परेको छ त्यो। अब अर्को आउँछ टर्म एसपी। एसपी भनेको सेलिङ प्राइस, सेलिङ प्राइस लेखेको छु मैले, प्राइस लेख्नुपर्ने। ओके, सेलिङ प्राइस है। अब सेलिङ प्राइसको कुरा आइसकेपछि बेचेको है, विक्रय मूल्य, बेचेको मूल्य है, त्यसलाई मैले बिमु भनेर सम्बोधन गरेँ। त्यसलाई मैले के भन्छु त भन्दा विक्रय मूल्य, विक्रय मूल्य है। एसपी भनेको सेलिङ प्राइस, हामीले बेचेको, बिमु भनेको विक्रय मूल्य, बेचेको मूल्य है। अनि कुनै पनि क्वेसन दिन्छ नि, हामीले सबभन्दा पहिला आइडेन्टिफाई गर्नुपर्ने भनेको चाहिँ कुन चाहिँ खमु हो, कुन चाहिँ बिमु हो, अथवा कुन चाहिँ कस्ट प्राइस हो र कुन चाहिँ सेलिङ प्राइस हो है। कति स्टुडेन्टहरूले चाहिँ फेरि नेपालीमा पढाउनु भन्छन् अनि कति स्टुडेन्टहरूले चाहिँ इङ्ग्लिसमा पढाउनु भनिरहेको हुन्छन् क्या। त्यही कारणले गर्दा मैले इङ्ग्लिस नेपाली दुवैमा लेखिरहेको छु है। तपाईँहरू दुवैजनालाई चाहिँ अब को को हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ सजिलो होस् भनेर चाहिँ गरिरहेको हो। अब हामीले प्रोफिट, ल प्रोफिटमा जाउँ है। अब प्रोफिट भनेको के हो? नाफा। प्रोफिटको फर्मुला के हो भन्दा एसपी माइनस सिपी। लसको फर्मुला के हो भन्दाखेरि लस भनेको घाटा, नोक्सान, नोक्सानको फर्मुला के हो? CP minus SP. ल एउटा सिम्पल क्वेसन छ। एउटा पेन चाहिँ मैले कतिमा किने भन्दाखेरि 5 रुपियाँमा किने, 5मा किने र 2 मा चाहिँ बेचे। ल यहाँ हेर्नु है, 5मा किनेर 2मा बेचेको छु क्या मैले, भनेपछि मलाई घाटा भइरहेको छ कि त्यो घाटा भइरहेको छ कि नाफा भइरहेको छ त, नोक्सान भइरहेको छ कि नाफा भइरहेको छ, ठ्याक्कै देख्न सक्छौँ नि हामीले। 5मा किने र बेच्दाखेरि चाहिँ 2मा बेचेँ, भन्नुको मतलब घाटा लागिरहेको छ कि छैन त। 2 भनेको के हो त? विक्रय मूल्य। 5 भनेको के हो? खरिद मूल्य। हेरौँ है, खरिद मूल्य भनेको के हो? कस्ट प्राइस, र विक्रय मूल्य भनेको के हो? Selling price. So cost price minus selling price, टक्क घटाइदिने, ट्याक्कै एन्सर निस्किन्छ। यसमा हाम्रो घाटा कति लागेको छ त? नोक्सान।
नोक्सान कति छ त? 5 माइनस 2 गर्दाखेरि 3 रुपियाँ चाहिँ हामीलाई नोक्सान लागेको छ है। कति सिम्पल छ क्या, अलिकति हामीले कुन चाहिँ विक्रय मूल्य हो, कुन चाहिँ विक्रय मूल्य हो अनि कुन चाहिँ खरिद मूल्य हो, यो थाहा पाउनुपर्छ। तपाईँहरूले इङ्ग्लिसमा सजिलो छ कि नेपालीमा सजिलो छ होइन, त्यही अनुसार चाहिँ तपाईँहरू यसको तयारी गर्नुहोला। ओके, अब हामी अलिकति योभन्दा अलिकति एडभान्समा जाउँ है। ल, प्रॉफिट निकाल्ने त तपाईँहरूलाई थाहा भइहाल्यो है। प्रॉफिटको के रहेछ त? प्रॉफिटलाई मैले पी लेखेँ, प्रॉफिटको एसपी माइनस सिपी र लसको यल, त्यसको चाहिँ मैले सिपी माइनस एसपी भनेर फर्मुला लेखेँ। अब प्रॉफिटको पर्सेन्टेज पनि निकाल्नुपर्ने हुन्छ हामीलाई। मैले भने नि एउटा पर्सेन्टेजसँग जोडिएर चाहिँ एउटा क्वेसन आउँछ, यो आएरै छाड्छ है। त्यही कारणले गर्दा यस्तो क्वेसन चाहिँ तपाईँहरूले सल्भ गर्न सक्नु पर्यो। अब प्रॉफिट पर्सेन्टेज कसरी निकाल्ने त भनेर छ है। प्रॉफिट पर्सेन्टेज कसरी निकाल्ने त भन्दाखेरि हामीले जुन यो प्रॉफिट छ नि, यो प्रॉफिट निस्केको छ नि, हो त्यही प्रॉफिटलाई चाहिँ यहाँ राख्नु पर्यो। कति अमाउन्ट चाहिँ हामीलाई फाइदा भयो हैन। तलपट्टि जहिले पनि कस्ट प्राइस हुन्छ, सिपी हुन्छ। कस्ट प्राइस भनेको के हो? हाम्रो खरिद मूल्य खमु है इन्टु 100% गर्नु पर्यो है। अब लसको पर्सेन्टेज गर्दाखेरि के हो भन्दा लस कति लस भएको छ, कति घाटा लागेको छ, तलपट्टि जहिले पनि खमु भनेको कस्ट प्राइस इन्टु 100%। ल, अब तपाईँहरू यो सिपीको ठाउँमा खमु लेख्न सक्नुहुन्छ, खमु भनेर लेख्न सक्नुहुन्छ है, यसरी खमु भनेर पनि लेख्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो तरिका हो। ल, मैले अहिलेको लागि चाहिँ यो मेटाइदिएँ। ल, यति छ फर्मुला है। अब तपाईँहरूलाई क्वेसन के दिन्छ भन्दा यतिमा किन्यो होइन, सरी यतिमा किन्यो अनि यतिमा बेच्यो भनेपछि कति प्रतिशत चाहिँ नाफा भएको छ, कति प्रतिशत नोक्सान भएको छ, हो त्यस्तै क्वेसन सोधिन सक्छ क्या। अब यसबाट चाहिँ तपाईँहरूलाई होइन, तपाईँहरूले चाहिँ अब सिम्पल सिम्पल कुराहरू जान्नुपर्ने हुन्छ, कसरी सल्भ गर्ने भन्ने कुरा आउँछ अब होइन। तपाईँहरूलाई 1 मार्क्सको क्वेसन, यो चाहिँ कति मार्क्सको लागि भन्दा यो 1 मार्क्सको लागि, 1 मार्क्सको लागि चाहिँ कति मार्क्स आउँछ यसबाट? 1 मार्क्स। त्यो चाहिँ कस्तो खालको क्वेसन हुन्छ भन्दाखेरि अब राम भयो, रामले चाहिँ 500मा ज्याकेट किनेर 800मा बेच्यो भने कति नाफा अथवा नोक्सान भयो भनेर चाहिँ क्वेसन आउन सक्छ। ल हेरौँ है, रामले 500मा ज्याकेट किनेर 800मा बेच्यो भने कति नाफा अथवा नोक्सान भयो भनेको छ। अब 500मा किन्यो है, 500 रुपियाँमा किन्यो, बाठो भएर 800मा बेचिदियो होइन, 500मा किन्यो 800मा बेच्यो भनेपछि पक्का पनि फाइदा भएको छ होइन, नाफा भएको छ, हो कि होइन? अब नाफा कति भएको छ भनेर लेख्नु पर्यो। नाफा is equal to, अब यो भनेको के हो, एसपी माइनस सिपी भनेर चाहिँ लेख्नु पर्यो। अब एसपी भनेको कति छ त हाम्रो 800 छ, अथवा इङ्ग्लिसमा लेख्दाखेरि 800 छ। सिपी कति छ त 500 छ, घटाउँदाखेरि 300 रुपियाँ चाहिँ फाइदा भएको रहेछ। अब यही क्वेसनमा के थपिदिन्छ भन्दाखेरि बेच्यो भने कति प्रतिशत नाफा भयो भनेर पनि सोधिदिन्छ कहिलेकाहीँ। त्यो बेला के गर्ने भन्दा यो जुन निस्केको नाफा छ नि, हो त्यही फर्मुलामा लगेर हालिदिने। अब चाहिँ के भयो त, नाफाको प्रतिशत is equal to नाफा कति छ हाम्रो, नाफा बाई जहिले पनि तलपट्टि सिपी भनेको के हो, खरिद मूल्य। खरिद मूल्य मैले नेपाली इङ्ग्लिस दुवैमा मिक्स गरी गरी पढाएर छु है, तपाईँहरूलाई कन्फ्युज नहोस्, ठ्याक्कै बुझियोस्, दुईटैबाट सिकुन् भनेर है। नाफाको मुनि खमु इन्टु 100%। अब यही चाहिँ के गर्ने भन्दाखेरि नाफाको प्रतिशत कति छ त भनेर निकाल्नु पर्यो। अब नाफा कति छ हाम्रो? 300 रुपियाँ नाफा छ। खमु भनेको खरिद मूल्य, खरिद मूल्य कति छ त? 500 रुपियाँ। यहाँ हेरौँ है, 500मा किनेर, 500मा किनेर भनेको खरिद मूल्य हो, त्यही भएर 500 तल भयो इन्टु 100%। अब के गर्ने? यो दुईवटा जेरो काट्यो, यो दुईवटा जेरो काट्यो होइन त। अब 5 6 4 30 भनेपछि 60% चाहिँ फाइदा भएछ, 60% नाफा भएछ। अब यही क्वेसनलाई कसरी दिन सक्थ्यो भन्दाखेरि नम्बर चेन्ज गरिदिन्छ। यहाँनिर 500को ठाउँमा 800 राखिदेला होइन, यही 500को ठाउँमा चाहिँ अब 800को ठाउँमा यहाँ 500 राखिदेला। अब यहाँनिर के चेन्ज हुन्छ त भन्दा यहाँ नाफा लेखेको ठाउँमा तपाईँहरूले नोक्सान लेख्नुहुन्छ, नोक्सान लेख्नुहुन्छ होइन। नोक्सानको फर्मुला फेरि के हो? सिपी माइनस एसपी हो। अब सिपी के छ त्यतिखेर? सिपी भनेको 800 छ, नोक्सान भनेको 500, के अरे हाम्रो एसपी भनेको 500 छ, 800 माइनस 500 300 भयो। सबै कुरा उस्तै नै भयो। यहाँ नाफाको ठाउँमा फेरि हाम्रो नोक्सान प्रतिशत भनेर लेख्नुहुन्थ्यो, अरू भनेको त यहाँ नाफाको ठाउँमा फेरि नोक्सान भनेर लेख्नुहुन्थ्यो र इन्टु 100% गरेर टक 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 निकालेर हाम्रो यति एन्सर चाहिँ तपाईँहरूले निकाल्नुहुन्थ्यो होइन। केही गाह्रो छ त यो? केही गाह्रो छैन है। तपाईँहरूले चाहिँ यसरी नै प्रोफिट एन्ड लसको क्वेसनहरू चाहिँ आइदिन्छ है, profit and loss plus percentage. अब तपाईँहरूलाई कहिलेकाहीँ झुक्काउन है, कहिलेकाहीँ झुक्काउनु नि त पऱ्यो तपाईँहरूलाई, सधैँ अब सजिलो सजिलो क्वेसन दिएर भएन भनेर गाह्रो क्वेसन पनि दिन्छ। गाह्रो क्वेसन इन अ सेन्स अलिकति घुमाउँछ भन्न खोजेँ, गाह्रो भनेर चाहिँ हुँदैन है। अब के भन्दाखेरि कस्तो खालको क्वेसन हुन्छ भन्दाखेरि एउटा के भनौँ त केही चिज जस्तै ल्यापटप, एउटा ल्यापटप ल 8000मा बेच्यो, 8000मा बेच्दा 10% नाफा भयो। ल अहिलेको लागि पर्सेन्टेज पनि नगरौँ, ल अहिलेको लागि पर्सेन्टेज नराखौँ। एउटा ल्यापटप 800मा बेच्दा 3000 नाफा भयो भने खरिद मूल्य कति भनेर सोधिदिन्छ। ल एउटा ल्यापटप 8000मा बेच्दा 3000 नाफा भयो भने खरिद मूल्य कति, खमु कति, लागत मूल्य कति? ल लागत मूल्य कति है, लागत भन्छ कहिले खरिद मूल्य भन्छ, कतिमा किनेको रहेछ भन्छ है, त्यो कुरा बुझौँ। बेच्दा भनेको चाहिँ यहाँनिर 8000मा बेच्दा भनेको विक्रय मूल्य, विक्रय मूल्य अथवा सेलिङ प्राइस, सेलिङ प्राइस भनेको कति रहेछ त हाम्रो? 8000 रहेछ। अब नाफा कति रहेछ त हाम्रो? 3000 रहेछ है। अब अघि नै मैले नाफाको एउटा फर्मुला सिकाएको थिएँ तपाईँहरूलाई, नाफा is equal to SP minus CP, अथवा नेपालीमा लेख्ने हो भने बिमु माइनस खमु होइन त। एसपी भनेको सेलिङ प्राइस कति छ त? 8000 छ, ए 8000 छ। सेलिङ प्राइस छ त? छैन, सिपी नै राखौँ। नाफा कति छ त? 3000 छ। अब सबैलाई थाहा छ यो माइनस सिपी यतापट्टि जाँदा के हुन्छ, यतापट्टि होइन अलिक यतापट्टि जाँदा के हुन्छ त? प्लस सिपी हुन्छ होइन त। त्यही भएर सिपी यतापट्टि गयो प्लस 3000 is equal to 8000 भयो। अब सिपी is equal to यो प्लस 3000 उतापट्टि जाँदा के हुन्छ? माइनस माइनस 3000 गर्दाखेरि 5000 चाहिँ हाम्रो एन्सर आयो। ल कति सजिलो रहेछ त हैन। लाइक यो मैले यो नेपाली इङ्ग्लिस दुवैमा लेखेँ भएर यत्रो टाइम लाग्यो। अब इङ्ग्लिसमा मात्रै लेख्ने हो अथवा नेपालीमा मात्रै लेख्ने हो भने एकैछिन हुन्छ है यो क्वेसन, केही गाह्रै छैन। यहाँ हेरौँ, यो भनेको के हो? SP is equal to 8000, त्यसपछि प्रोफिट होइन त, नाफा profit is equal to 3000, CP is equal to what? Profit is equal to SP minus CP। अब त्यो गर्दाखेरि प्रोफिट 3000 छ राख्यो, एसपी 8000 छ राख्यो, माइनस सिपी। अब सिपी यस्तो गर्दाखेरि 8000 माइनस 3000 गर्यो र अर्को 5000 के अरे 5000 चाहिँ खरिद मूल्य निस्क्यो। भनेपछि कुन चाहिँले बेचा रहेछ त्यसले चाहिँ एकदम हुन्छ नि 5000मा किनेर 8000मा बेच्दा रहेछ। भनेपछि केटोले 3000 फाइदा लिएर टक्क बेच्यो है नि त। यो 2 मार्क्सको लागि सोध्ने क्वेसन हो। र कहिलेकाहीँ अब तपाईँहरू अलिकति खतरा दिमाग लगाएर चाहिँ होइन डाइरेक्ट पनि के मानौँ अप्सनमा आएको छ भने त्यति गरिरहनु परेन है। अब हेर्नु है, अप्सनमा आएको छ भने यहाँ हेरौँ, बेच्दा भनेको एसपी यतिमा बेच्दा भनेपछि नाफा कति छ 3000 छ, भनेपछि यसमा जतिमा बेच्यो त्यसको माइनस 3000 गऱ्यो भने त खरिद मूल्य आइहाल्थ्यो आफै, माइनस 3000 गऱ्यो भने पुगिहाल्यो। यदि अप्सनमा यस्तो खालको छ, अप्सन खालको क्वेसन छ भने चाहिँ गर्ने, नभए गरेर देखाउनुपर्छ है। ल अब अर्को क्वेसन चाहिँ कस्तो आउन सक्छ भन्दाखेरि यसैमा नाफा 3000 नाफा भयो भने यसको ठाउँमा 10% नाफा भयो भने लागत मूल्य कति भनेर सोधिदिन्छ क्या कहिलेकाहीँ चाहिँ। अब लागत मूल्य निकाल्नु पर्यो। कसरी निकाल्ने? एउटै फर्मुलाले काम गर्छ जहिले पनि। Profit percentage is equal to profit by CP into 100%। ल अब प्रोफिटको फर्मुला के हो त फेरि? SP minus CP by CP, यतापट्टि प्रोफिट राख्नु पर्यो, प्रोफिट पर्सेन्टेज इन्टु 100%। ल प्रोफिट पर्सेन्टेज कति छ त? 10% छ। 10% is equal to SP भनेको कति छ? 8000, 8000 minus CP by CP into 100%। ल यसपछि तपाईँहरू आफै गर्न सक्नुहुन्छ होला। अब यो पर्सेन्टेज र यो पर्सेन्टेज काट्यो, केही पनि बाँकी रहेन। यो सिपी र 10को ठाउँ छाडिदिउँ। CP is equal to 8000 minus CP by 10 into 100। यो जेरो यो जेरो काट्यो, यो सिपी र 10को मात्रै ठाउँ चेन्ज गरेँ मैले। ल अब के हुन्छ भन्दाखेरि CP is equal to 8000 minus CP into 10। अब यहाँ ख्याल गर्नुपर्ने, यो ब्राकेट राख्न बिर्सिनु भएन हामीले, किनकि यो तलको काटिसकेपछि हामीले ब्राकेट राख्नै पर्छ है। अब सिपी is equal to, अब यो 10ले यसलाई नि मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई नि मल्टिप्लाई गर्नु पऱ्यो, भन्नुको मतलब 3 4। ल 10ले मल्टिप्लाई गर्दा 8000लाई 10ले मल्टिप्लाई गर्दा कति हुन्छ त? 80,000 हुन्छ, माइनस 10 सिपी। अब यो 10 सिपी प्लसमा माइनसमा छ, यतापट्टि जाँदा प्लस हुन्छ। अब CP plus 10 CP is equal to 8000। अब 11 सिपी is equal to 80,000। अब सिपी is equal to 80,000 divided by 11। हामीले एन्सर यत्तिकै छोड्न पनि पाउँछौँ है। तपाईँहरूले चाहिँ अब यसरी चाहिँ प्रोफिट एन्ड लसको सोधिने क्वेसन भनेको यस्तै यस्तै हो। अब यहाँनिर मैले सिपी है के अब क्वेसन चाहिँ कस्तो खालको, अब यो क्वेसन चाहिँ तपाईँहरू आफै घरमा गर्नु है त। ल यो चाहिँ कस्तो भयो क्वेसन कस्तो सोधिदिन्छ भन्दाखेरि अब यसैमा चेन्ज गरेर 8000मा किनेर रोक्नु है, ल अलिकति चेन्ज गरौँ। के भन्यो भने मैले ल्यापटप 5000मा किने भने 10% नाफामा बेच्न कति मूल्यमा बेच्न पर्छ? ल, अघिसम्म कस्ट प्राइस सोधिरहेको थियो, अब यो क्वेसनले चाहिँ के सोध्यो भन्दा सेलिङ प्राइस कति हो भनेर सोध्यो है। ल, तपाईँहरूको काम चाहिँ यसको एन्सर निकाल्नुहोस्। ल, मलाई कमेन्टमा चाहिँ यसको एन्सर कति आयो भनेर चाहिँ लेख्नुहोस्। तपाईँहरू पर्सेन्टेज पोइन्टमा एन्सर निकाल्नु पर्दैन, फ्र्याक्सनमा एन्सर निस्किन्छ भने फ्र्याक्सनमा निकाल्दा हुन्छ। अघि नै मैले कसरी एन्सर निकालेको थिएँ त? 80,000 बाई 11 निकालेको थियो एन्सर। यत्तिकै छोड्न पाउनुहुन्छ तपाईँहरूले, यो गरिरहनु पर्दैन है। तपाईँले फ्र्याक्सनमा क्वेसन एन्सर आउँछ भने फ्र्याक्सनमा छोडिदिनुहोस्। ल, कति एन्सर आउँछ यसको प्लिज कमेन्ट गर्नुहोस्। ल हेरौँ है त, मेरो भ्युवरहरू कतिको ट्यालेन्ट हुनुहुँदो रहेछ यसबाट थाहा हुन्छ।